सेकआउट त अब ब्याङ्कको कति गर्नु, सेकआउट गर्दा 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 अब कति मान्छे थाकिसक्यो। वार्म अप अहिले।
सेकआउट भनेको त्यो अलिक थोरै मार्जिनमा खेल्नेलाई फाल्न लगाइदिन्छन् क्या तिनीहरू, त्यही हो। अनि किता उठाएर राख्छन्, जम्मा गर्छन्, त्यही लागिरहेछ शङ्का।
अनि त्यत्रो तल बस्दा, त्यत्रो तल त्यत्रो समय बसेर एकुमुलेसन गर्दा गर्दा अझै सेकआउट गर्नुपर्छ। कति चाहिएको, कत्रो गाडी छ हौ।
बिबिसी अब यहाँ एकजना भाइले लेख्नुभएको कुरा म भनिदिएँ, बिबिसी चाहिँ 18-20 करोडमा चल्छ है। अब ब्याङ्क चाहिँ 18-20 करोडमा चल्दैन, प्रब्लम त्यहाँ छ। ब्याङ्क चलाउनलाई कम्तीमा 2 अरब 4 अरबको भोल्युम आउनु पर्यो। 1 अरब आउनलाई यस्तो गाह्रो छ, महाभारत छ कि ब्याङ्कमा, त्यही भएर चलाउन नसकेको हो कि। 19वटा ब्याङ्कमा 1 अरब आउँदैन भोल्युम।
ल बिबिसीले एक दिन हामीलाई, दुई दिन हामीलाई, फेरि तेस्रो दिन त फेरि करेक्सन आयो, झन् भयावह हुन्छ कि, झन् बिथोलिन्छ माथि।
हो मैले सर त्यो एकदम त्यो थेक्नोको मात्र ट्रेड लिइरहेको स्किप मात्र हो। अब योपालि बढ्दियो, प्रफिट थियो, मैले बेचिनँ, रोकिदिएँ, त्यो माथि माथि खाइरहेको थियो उसले, अनि मैले छोडिदिएँ, ड्राइभ गरिरहेको थिएँ। बस अब मन्डे दिउँला, मन्डे ट्युसडे धेरै छैन अब त। नत्र उसैले 58ले फेरि फालेर आयो भने तल उठाउँला, फाल्न दिनु न त्यसलाई। उसलाई किता चाहियो भने फाल्छ त्यही, अरू किता किन्नलाई बिबिसी फाल्छ फेरि, यस्तो छ त्यो मान्छे।
58ले राम्रोसँग चलाएको भने ऊ हो क्या, एनआरएन मात्रै हो अहिलेसम्म।
सबै तल बसिरहेछन्। गौतमजी तल हुनुहुन्छ, समीर भाइ तल हुनुहुन्छ, को सबै के गरे है साथीहरू माथि आउनु, बोल्नु बोल्नु।
एनआरएनको भाइ एचपिपिएलमा चाहिँ अलिक सचकताका साथ लाग्नुपर्छ। एचपिपिएल के छ भने तपाईँको एनआरएन चलाउनलाई भाइ होइन, एनआरएन चाहिँ एचपिपिएलसँग छ। तपाईँको यहाँ एचपिपिएललाई माथि लगेर एनआरएनको सेयर बेचाउने हो के, कुरो बुझ्नुहोस्। जिन्दगीमा कुरो बुझ्ने कोसिस गर्नुहोस् के, कहिले बुझ्नुहुन्छ कुरो? एनआरएन लाने अब एचपिपिएल
लक्ष्मी दाई, लक्ष्मी दाई, अघि यहाँ कुन विज्ञ आएको थियो, रुमै नदेखाउनु भएको?
विज्ञ अब खै निर सर हुनुहुन्थ्यो
निर सर थियो, निर सर, निर सर।
ए ए तिमी यसो रुम देखाउँदैन हेर्नुहोस्।
हो? अनि तपाईँ के लफडा गर्नुभयो? नराम्रो मुख छोड्नुभयो कि गाली गर्नु?
मैले के, म तिनको रुममा गएर बोल्दा नि बोल्दिनँ। अब यो रुमको मोडरेटर देखेर त ब्लक हान्छु नि तिनकै।
ए त्यस्तो हो।
झ्याम्का झ्याम हान्नुहुन्थ्यो कि
उनलाई त आफ्नोभन्दा धेरै मान्छे भएको रुम चल्ने बित्तिकै त्यो मोडरेटरलाई ब्लक हान्ने बानी छ हेर्नुहोस्।
अनि फन्डा बुझ्नुहोस् है, एचपिपिएल र एनआरएनको यिनीहरूको फन्डा आपसमा एक आपसमा जोडिएको छ। 35 लाख किता एनआरएनसँग छ, त्यसले आधी मात्रै सेयर बेच्यो यो मूल्यमा भने पनि इपिएस 50 60 70 आउँछ हेर्नुहोस्। त्यही भएर उसले किन त्यो लगिरहेको छ एचपिपिएललाई सँगै भनेदेखि भोलि उसले एनआरएन पनि माथि जति माथि लगेर पनि बेच्न सक्छ भविष्यमा। हेर्नुहोस् यो कुराले भोलि एउटा इन्भेस्टमेन्ट कम्पनीले 40% 50% बोनस आयो भने 2000 2500 3000 पुर्याएर पनि उसले टोपी लगाइदिन सक्छ।
एचपिपिएल चाहिँ हेर्न पर्यो कि हेर्न पर्यो क्या लक्ष्मी सर, दुइटामा एउटा हेर्नु पर्यो, कुन चाहिँ हेर्ने?
यहाँ पुराना पुराना मान्छे पनि मैले आएको देखाएको थिएँ अघि, कता जानुभयो? हाम्रो एकदम पोखरातिरको दाजु आउनु भएको थियो, कता जानुभयो?
त्यसमा।
लक्ष्मी दाइ, त्यो एनआरएनले अहिले उसको होल्डिङ गरेको कितालाई नै नबेचिकन नै त्यसलाई नै इपिएसमा निकालिदिनु मिल्छ के हो दाइ?
गर्ने त त्यही त गर्छन् धेरै जसोले।
त्यो चाहिँ त्यो के रिपोर्ट, अनअडिट रिपोर्ट कि के भन्छ त्यसलाई होइन?
तपाईँको एकचोटि एनएचपिसीले कति
त्यो निकाल्नुको अर्थ छैन के, त्यो निकालेको मान्छेले बुझ्छ के,
यो पटक त एनआरएनको त्यस्तै गरेर आउँछ कि जस्तो देखिँदैछ है, मूल्य बढेको हेर्दाखेरि।
बुझ्छ नि। होइन, रिपोर्टको मतलब होइन कि तपाईँको साँच्चैकै उसँग उसको होल्डिङै बेचेर उसले इपिएसै निकालेर बोनसै दिने कन्डिसन आयो भने पनि त्यो के भयो त? हिजोको दिनमा त हामीले 300 400मा देखाएको कम्पनी हो कि होइन भन्नु न।
ए मैले अशोक सरलाई त्यहाँनिर त्यो हाम्रो
अब एसटिसीको बेला भएको छैन होला, बेला भएपछि एसटिसी चलिहाल्छ, नचल्ने कुरा छैन। बरु सोमबारलाई चाहिँ यहाँ हाम्रो कुलमानलाई चाहिँ अदालतले रोकिदिएको भएर के फन्ड। लक्ष्मी दाइले आज बिहान सिमेन्टी सिमेन्टी भन्नुहुन्थ्यो, जसलाई त्यो सस्तो सिमेन्टी भने जसलाई त के हो के हो जस्तो।
सिमेन्टी भन्दा पनि अब मलाई अस्ति हिजो कि अस्ति सिमेन्टी किन सिमेन्टी किन भन्दै थिएँ होइन, सिमेन्टी किने भए साउन आउने रहेछ 2-3 दिन बजार बढ्दा पनि भन्नु।
दाइ त्यो दिन मैले अलिकति भने दाइ अलिकति मैले किने हो होइन, 10 रुपियाँ जति लस भएको
मैले त्यो दिन अर्कै किनेँ तर त्यो चाहिँ माथि नै छ, लस होइन प्रफिटै आउँछ, अब प्रफिट बुक हुने ठाउँमा छ, जोस् घाटा छैन नाफै छ।
छ। अबको
सिमेन्टी चल्छ होला।
मनोज सर किन शान्त हुनुभयो नि?
बसन्त सर अनि अरू के छ हालखबर? छोरी
हाम्रो बसन्त सिप्रो।
छोरी ल के छ, ठिक छ नि? अब तपाईँहरू एकछिन गफ गर्दै गर्नु होला। अब म नभएपछि यहाँ हाउसहरूमा बोल्ने मान्छे पनि हुँदैनन् भन्ने कुरो मलाई थाहा छ, किनभने म चाहिँ बोल्छु, अरू मान्छे सार्लाई सिर्ली पर्छन्। अब
के भयो लक्ष्मी सर?
कला पनि हो। लामाजी तपाईँ एकछिन 10-15 मिनट चलाउनुहोस् त हाउस, म यसो घुमेर आउँछु।
ए सुनसान गरे।
हजुर
खै त हाम्रो गुरुहरू कति जानु?
गुरुहरू गफ गर्दै गर्नुहुन्छ, म चाहिँ एकछिनपछि आउँछु।
ए लक्ष्मी सर एउटा लेखै हुनुहुन्छ होइन।
भन्नु न, भन्नु त छिटो भन्नु। कसले मान्छे फ्याल्दैछन् के गर्दैछन्?
आफै जानुभएको हो, कसले फाले छैन लक्ष्मी सर? मनोजजी भन्नु रे।
कोही छैन फ्याल्ने मान्छे त।
छैन छैन, फाले छैन, आफै जानुभएको। ल सफल सर माथि आउनु है सफल सर। तपाईँ होइन
लामाजीको हातमा मोड परेको छ, के के हुन्छ के के हुन्छ यस्तो बेला भर छैन है।
छैन है काजीजी, मैले त्यस्तो गर्दिनँ, त्यस्तो अपराध गर्दिनँ मबाट, त्यस्तो अपराध हुँदैन।
नेपाल माइक्रो इन्सुरेन्स लिस्टिङ भएको छ, अब त्यसको आइतबारबाट त्यसको रौनक आउँछ है गाइज, सोमबारबाट, आइतबार सोमबारबाट सुरु स्टार्टिङ। त्यो त के 300बाट के रौनक हुनु, 1000 नपुगी हाओ हुँदैन, नगरे पनि हुन्छ। त्यही अब सर्किट लाउँदै लाउँदै लाने मात्रै हो।
अनि गार्डियन माइक्रो लाइफले जस्तै यसले पनि त रौनक देखायो नि त सर।
त्यही त देखाउँछ भनिरहेको छु त। मान्छेले मेरो कुरो मान्छेले विश्वासै गर्दैन। 1000 मुनि त तपाईँ एनालाइसिसै नगर्नुहोस्, 1000 कटेपछि मात्रै यसको एनालाइसिस गर्नुपर्छ भनेको मान्छेले 900कै लाइनमा बेच्न थाले, कसैले 600 भएपछि 600-700 भएपछि अब सप्लाई आउँछ पनि भने के ठुलै बडा मान्छेले, ठुलै मान्छेले पनि।
त्यो चाहिँ अलिकति बुझ्नुपर्छ क्या त्यस्तो कुरो, कस्तो कति छ कम्पनीको सप्लाई कति छ, किता सित्ता सबै कुरो हेर्नुपर्छ, माहौल के छ हेर्नुपर्छ। 600-700बाट अब सप्लाई आउला भनिदिएर त्यो आफूलाई अब भनिदिने अनि आफूले सप्लाई दियो भने किन्नुला भनेर त्यो गर्नु हुँदैन भन्ने कुरो चाहिँ मेरो हो होइन। त्यस्तो खालको कुरा हामीले गर्नु हुँदैन जिन्दगीमा। हामीलाई त्यस्तो गरेर केही पनि पुग्दैन। न 600-700मा सप्लाई आएर मान्छेले सेयर पाए, न भन्ने मान्छेले अब त्यो भने अनुसारको पुग्यो नै होइन। अब कहाँ अब सप्लाई देखिएको भनेको 1772 हो कि 1672 मात्रै हो त्यसको। त्यस कारणले गर्दाखेरि त्यहाँनिर त्यही पनि एक दिन दुई दिन सप्लाई देखिया हो, त्यो सबै खाएर माथि लगिहाल्यो मान्छे।
अनि 1600मा त सबै आइपिएल बेच्नु भने तपाईँ, अनि सप्लाई आउँछ त नि।
मैले बेच्नु त के मैले हजारतिर पनि नबेच्नु, मैले त सिम्पल बेच्न आइपिओ बेच्नु भन्ने मान्छे नै होइन म होइन। एनआरएनको सिएचडिसीको अझै पनि आइपिओ देखाइदिएँ भने पनि म देखाइदिन्छु। मैले के चाहिँ भनेको भने यदि बेच्नै हतार छ भने मान्छेले 900तिरै बेचेँ भनेपछि जुन दिन लाख किताबभन्दा पनि तल 50,000 किताबभन्दा पनि तल झर्न थाल्यो भने अनि बेच्नेलाई त्यतिखेर मात्रै सोच्नु, नत्र नसोच्नु भनेको तपाईँको त्यो कन्डिसन चाहिँ 1600 कतिपछि मात्रै भएको थियो। 1672मा मात्रै 50,000 किताबबाट पनि कट्यो, फेरि पछि एकछिनपछि त आइहाल्यो बाहिर, एकछिनपछि आइहाल्यो हो होइन। त्यति बेला मात्रै घट्या हो, त्यही पनि त्यहाँ अब बाहिर घट्ने बित्तिकै बेच्नु भने होइन। यदि बेच्ने सोच राख्ने हो भने 1000 900 हजारमा बेच्न जाति कि 1600मा बेच्न जाति? लामाजी त्यस्तो कुरा नगर्नु है, अर्कालाई राम्रो कुरा गरे मान्छेलाई राम्रो भन्नुपर्छ। खालि डिस हाने जे भने पनि उल्टो उल्टो गरे।
होइन लक्ष्मी त
अनि दाजु भोलि के हुन्छ?
को हो?
हाम्रो वाइबा सर।
ए वाइ सर के छ हाल खबर?
दाजु भोलि के हुन्छ? भोलि के हुन्छ? भोलि के हुन्छ?
भोलि पनि एकदम राम्रो हुन्छ।
एकछिन दिनु न, म फोन गर्छु।
अनि लक्ष्मी दाजु त्यो एमएलबिएल भन्ने बेच्नु भयो कि भएन?
के हो एमएलबिएल भने?
अनि त्यो निका भन्ने भाइरल ब्याङ्क बेच्नु भयो कि भएन?
त्यो दिनु न, म फोन गर्छु।
त्यो प्रभु भन्ने थियो नि प्रभु।
चार्ज होला।
धेरै बेर 1-1.5 मिनट त बोल्छु, धेरै बोल्नु।
तपाईँहरू सबै डिस हान्नु नआउने मलाई, म रिसो सब।
के च्याटमा त एलेक्स दाइ आयो भन्ने कुरो छ त, के हो कुरो?
हजुर।
एलेक्स दाइले अर्को रुममा च्याट लेखेर गएको थिए बुढा। एलेक्स दाइ चाहिँ के ब्याक भइसकेको छन् आजबाट, हेर्नुहोस्।
के भने एलेक्स दाइ?
बुढा माथि आउन मान्नन् बुढाले, च्याट मात्रै लेखेर गए।
ती बुढालाई मैले कल गरेको, फेसबुकमा कल गरेको उठाएनन् बुढाले। दाइ कता हो तपाईँ भनेको। अनि
अनि पाण्डे दाजु त अनि ध्वस्त नष्ट भइसक्यो भन्ने कुरो छ त, के हो खास कुरो?
के जस्तो साइन दाजु?
सेयर बजारमा
अँ
ए मैले त्यो कता कता कुटीको कता रुममा के देखाएको थिएँ के नेपाल नबस्दा के भन्ने कुरो के हो ल भन्नुहोस्, मैले बुझिनँ।
थाहा छैन हौ त्यस्ताहरू हामीलाई।
के काठमाडौँको एयर क्वालिटी 254 पुगेछ त, कुरो के हो?
अस्ति असुल ग्यास डेट एक्सपायर हानेर त सरकारले।
कहाँ ए लामा दाइ, असुर ग्यासले होइन नि, असुर ग्यासले होइन, डढेलोले काठमाडौँको खाल्डो पानी पर्नु पर्यो काठमाडौँमा।
बोल्ने मान्छेको भ्याकेसन खोल्यो, भ्याकेन्सी खोल्यो अरे भनेर।
ल न हाम्रो ए ल भाग्यो त यार।
को भाग्यो, को भाग्यो?
सम्धि आउने छ त हाम्रो अर्को सम्धि भाग्यो त। माथि आउनु हो कमल सर।
ओहो रमिता दाजु, काठमाडौँमा के छ त्यो एकदमै एयर क्वालिटी त एकदमै खराब छ भन्ने सुन्ने हो। रमिता दाजु माथि आउनुहोस्।
अनि बालेनलाई चलाएपछि एयर क्वालिटी सुध्रिन्छ। अहिलेसम्मको एयर क्वालिटी सुध्रिरहेको नै बालेनले गरेर हेर्नुहोस्, बालेनलाई नै चलाएपछि दूषित प्रदूषण त बढ्ने भइहाल्यो नि।
यस्तो हो क्या, यस्तो हो क्या, यस्तो हो क्या, यस्तो हो, यस्तो हो क्या। सुन्नु न साहिल दाजु, त्यो काठमाडौँले मात्रै गरेर पनि हुँदैन हेर्नुहोस्, त्यो नेपालभरि इन्डिया चाइनातिरको पनि त्यो धुलो धुवा थुप्रिहाल्छ खाल्डोमा हेर्नुहोस्।
काठमाडौँको एयर क्वालिटी दूषित हुँदैन हो, न कल कारखाना छ न ठुला ठुला केही भट्टीहरू छन्। अब के भन्छ न 100 स्पिडमा न 50 स्पिडमा गाडी दगुर्ने ठाउँ छ।
यस्तो हो क्या, यस्तो हो क्या।
छ।
के गरेर तपाईँको प्रदूषण हुन्छ फोकटमा?
होइन, त्यो काठमाडौँको प्रदूषण होइन, काठमाडौँको खाल्डोको मात्रै प्रदूषण होइन के, अन्ततिर पनि प्रदूषण आएर जम्मा भएको हो क्या।
त्यो इन्डियाले पठाएको हो त्यो सब। कहाँको भन्नु न, दिल्लीको हो?
काठमाडौँमा प्रदूषण छ भनेको हल्ला गरेको मात्र हो क्या, त्यो केही फोरै छैन तपाईँको। के
नयाँ दिल्लीको हो क्या, नयाँ दिल्लीको?
त्यो बाटोको धुलो उड्छ, बाटोमै बस्छ, के को प्रदूषण हुनु तपाईँको?
नयाँ त्यो जङ्गलतिर
कल कारखानाबाट
अनि घामै देख्दैन अरे सानो दाजु, अनि घामै देख्दैन अरे गतलारी, अनि के हो त्यो?
हो है, हो, त्यो चाहिँ हो है।
ल भन्नु।
मैले
चारैतिर डाँडै डाँडा छ, कहाँबाट घाम देख्छ त नि?
होइन, त्यो यो जो गर्ने
अग्लो घरको तल गएर बसेपछि कहाँबाट घाम देख्छ त नि? अलि अलि चौरतिर जानु पर्यो, खुल्ला ठाउँतिर जानु पर्यो।
होइन होइन,
ओ त्यो भात चाहिँ वास्तविकता हो है। आज मैले घरमा फोन गरेको, एकदम ऊ छ, धमिलो छ मौसम चाहिँ।
त्यो यस्तो हो कि काठमाडौँ मात्रै होइन, त्यो वरिपरि पानी नपरुन्जेलसम्म त्यस्तै हेर्नुहोस्।
अँ, त्यो धुलो धुवा हो त्यो।
पानी पर्नु पर्यो।
के भ्यागुतालाई बिहा गराउने हो त पाण्डेजी?
खै अब काठमाडौँमा चाहिँ गएर भ्यागुताको बिहे गरिदिनु पर्छ जस्तो छ हेर्नुहोस्। काठमाडौँमा चाहिँ पानी जसरी हुन्छ एक पानी चाहिँ पार्नुपर्छ हेर्नुहोस्, यो चाहिँ अति प्रदूषण भयो।
पार हो ल हाम्रो।
यो खाल्डोमा मात्रै उत्पादित प्रदूषण होइन क्या, अन्यतिरबाट पनि आएको प्रदूषण हो क्या हेर्नुहोस्।
हो हो, त्यो चाहिँ हो।
अब वरिपरि जङ्गलहरूमा आगो लगाइहाल्छ, जङ्गलको धुलो धुवा भइहाल्छ हेर्नुहोस्। अनि अब विभिन्न त्यो अन्य देशबाट हावाले लिएर आउँछ हेर्नुहोस् त्यो धुलो अन्य ठाउँबाट प्रदूषणहरू। आँखा नै हेर्न सकिन्न अरे काठमाडौँमा हेर्नुहोस् सानो दाजु।
ल केशव सर पनि ल आउनु न, केशव सर माथि आउनु।
प्रदूषण छैन हो दाजु, त्यो के भन्छ, त्यो रोड बनाएको ठाउँतिर, घर बनाएको ठाउँतिर, त्यतातिर गाडी ह्वार्र दगुरेपछि धुलो बुङ्ग उठ्छ, त्यसलाई प्रदूषण भनेर हुन्छ दाजु?
केशव
त्यस्तो होइन के सानो सर, तपाईँ विदेशमा बसेर नेपालको बारेमा बखान नगर्नु नि तपाईँ।
होइन,
ए दाजु, म नेपालमै छु त, कस्तो विदेशमा बसेर हो? लामा दाजुलाई
प्रदूषण त लामा दाइ वायु यहाँ पनि एयर क्वालिटी यहाँ पनि एकदमै खराब छ। यो सिजन भनेको एयर क्वालिटी खराब हुने सिजन नै हो हेर्नुहोस्। हो क्या लामा दाइ, ल भन्नुहोस्।
हो, त्यो चैत वैशाख भने त्यो यस्तो हो कि
त्यता सुन्नु न, टेम्पोको पछाडि झुन्डिने अनि बाइक ट्रकको पछि पछि कुदाउने अनि प्रदूषण छ भनेर हुन्छ? कहाँ काठमाडौँमा प्रदूषण छ दाजु? त्यो ट्रकको पछि पछि हिँड्यो भने, टेम्पोको पछाडि झुन्ड्यो भने चाहिँ प्रदूषण जस्तो लाग्छ।
के बोले, के बोले, के बोले सर, के बोले?
मैले त कुरै सुनेँ सायद सर।
ल यहाँ पनि 127 त रहेछ नि लामा दाइ,
अनि
मैले
127।
यता सुन्नु न, प्रदूषण हुने भनेको कि कल कारखाना 24 घन्टा चल्न पर्यो, धुवाको मुस्लो फाल्न पर्यो होइन? ए गाडी तपाईँको 100 स्पिडमा 120 स्पिडमा दगुर्न पर्यो होइन? अनि पो भयो। बाइकै बाइक हिँडेको छ, साइकल हिँडेको छ, त्यो दुई चार ठाउँमा धुलो उड्दैमा प्रदूषण बढ्छ तपाईँको?
अब के बोल्नु, के बोल्ने, मलाई बोल्नै मन लागेन।
ट्रकको पछि हिँडेर प्रदूषण बढ्यो भन्ने
साइलो सरले डायलग हाने कि हो, थाहा छ मलाई।
कस्तो डायलग हान्ने हो र?
केशव सरको डायलग सुन्नु है फेरि, केशव सरको डायलग सुन्नु तल कमेन्ट माथि आउनु न केशव सर।
यहाँ पनि 127 उस त रहेछ लामा दाइ, हेर्नुहोस् ठाउँ ठाउँमा।
के मोबाइलको कहाँनिर हो एयर क्वालिटी भनेर आउन त आउँथ्यो, मैले हेरेर दिउँ भनेको, खै भेट्दै भेटेन।
त्यो सिधै आइक्यू एयर भनेर त्यो तपाईँ कन्ट्रीको रिजन हाल्नु न, त्यहाँ आइहाल्छ नि।
काठमाडौँमा के भन्छ, त्यो प्रदूषण छ भनेर खासै छ नि तपाईँको त्यस्तो जोखिम होइन के काठमाडौँको प्रदूषण भनेको।
होइन होइन होइन, त्यो चाहिँ सही हो, तपाईँको कुरा सही हो।
होइन, भर्र गाडी हिँड्दाखेरि त्यही धुलो बुङ्ग उड्छ, फेरि बस्छ।
ए साइला दाजु, ए साइला दाजु, 250 भनेको त्यहाँ धुलो धुवा आउँछ, फोक्सोमा धुलो धुवा जम्मा भएपछि जोखिम होइन यहाँ बुढा के बोले?
होइन होइन होइन, कस्तो कस्तो कन्ट्रीहरूमा त त्यो छ कस्तो त्यो।
त्यस्तो हो के, त्यो केमिकल भन्दा नि त्यो धुलो धुवा चाहिँ फोक्सोमा छिर्दैन भने के।
धुलो छिर्नु भने त तपाईँको माटो त तपाईँको ज्यानभित्र जानु भने त्यो त अर्ग्यानिक हो नि तपाईँको, त्यसले कहाँ असर गर्छ? त्यो त नेचुरल हो नि तपाईँको। त्यहीँ जन्मेको मान्छे, त्यहीँ लडीबुडी खेलेर हुर्केको मान्छे।
अब म सकिनँ, मैले सकिनँ, मैले सकिनँ, मैले हारेँ भयो, अब पुग्यो।
कस्तो हार्ने हो तपाईँको? हार्न र जित्ने कुरै छैन नि।
होइन होइन, उहाँको कुरा पनि सही छ है। तपाईँ हाम्रो देशमा उद्योगै छैन, कसरी प्रदूषण भयो भन्ने
तपाईँको भर्खरकै उदाहरण तपाईँको हाम्रो यहाँ छ नि, के अरे रजरमा माटो लगाएर बस्यो होइन हाम्रो दाजु, हाम्रो मामा। काठमाडौँको धुलो र धुवाँ हालेर नपुगेर ज्यानमा माटो दल्न गएको रजरमा। रजरमा किन माटो दल्न गएको? आयुर्वेदिक हो त्यो, तपाईँको नेचुरल हो, नेचुरल के अरे नेचुरोप्याथी कि के अरे। तपाईँहरू यार
बुझेँ।
कुरो बुझ्नुहोस्, के कुरो बुझ्नु
सानो सानो कुरो चाहिँ नि नेपालमा उद्योग कल कारखानै छैन, कसरी प्रदूषण हुन्छ भन्ने कुरा हो।
हो नि त नि। धुलो उड्ने कतिखेर तपाईँको? बिहान 7-8 बजे, बेलुका 5-6 बजे।
त्यो कल कारखाना।
बिहान कलेज स्कुल जाँदा र अफिस जाँदा, बेलुका कलेज स्कुल र अफिसहरू सिद्धिँदाखेरि त्यतिखेर हो जाम हुने।
अन्त तपाईँ यस्तो हो, तपाईँ घरमा, तपाईँ घरतिर धुलो छैन, काठमाडौँमा एकदम छ अरे कि, एकदम रहेछ।
ए दाजु, मेरो घरै काठमाडौँ हो त नि। अनि म काठमाडौँमै बसेको मान्छे, काठमाडौँमै हुर्किया मान्छे, काठमाडौँमै जन्मिया त होइन फेरि। मलाई थाहा हुँदैन दाजु काठमाडौँको? काठमाडौँको मलाई चाप्पा चाप्पा थाहा छ, चारै दिशा थाहा छ हेर्नुहोस्।
हो हो, ठिक हो।
त्यसैले दाजु हेर्नुहोस्, त्यो यस्तो भ्रम जनतालाई त्यस्तो भ्रम दिनु हुँदैन क्या दाजु।
कस्तो हावा कुरा गरेको रे ल हाम्रो केशव सरले। केशव सर आउनु न, माथि आउनु न, तपाईँ आउनु न। भ्रम छ रे जनताहरूले, तपाईँ स्पष्ट पारिदिनु पर्यो। यस्तो हावा चाहिँ नगरौँ है सरहरू। पाण्डेजी,
हजुर।
यस्तो हावा। ए नमस्ते।
नमस्कार नमस्कार। कुन देशमा बसेर हो त्यो काठमाडौँमा पोल्युसन छैन भनेको? अलि हावा कुरा गर्ने।
यो चाहिँ बेल्जियममा बसेर है, बेल्जियममा बसेर केशव सर।
अरे यहाँ आँखा हेरेर नहुने भइरहेछ। सरकारले चाहिँ नि यहाँ स्कुल बन्द गर्नलाई खोजिराखेको छ। तपाईँहरूलाई काठमाडौँको स्ट्रक्चर थाहा हुनु पर्यो नि। काठमाडौँ चाहिँ नि यो कचौरा जस्तो छ, सबतिरबाट आएको त्यो पोल्युसनहरू, त्यो अस्ति त्यो टियर ग्यास स्यास हालेको त्यो सबै पानी नपरेर यहाँ चाहिँ नि हिँड्न नहुने भएको छ। तपाईँ 1 किलोमिटर बाइक चलाउनु भयो भने नाक पोल्ने आँखा पोल्ने भइरहेछ। तपाईँ यार अरूको कुरामा त्यसरी ठट्टा नगर्नु न, ठट्टा गर्नुहुन्न कि
तपाईँ आउनु बित्तिकै तल जानुभयो है उहाँ चाहिँ।
त्यस्तो हावादारी कुरा गरेर
यिनीहरूले मलाई फालिदिएको हो त केशव सर, मलाई फालिदिएको है।
त्यो एकदम नेपालमा अहिले काठमाडौँमा प्रदूषणको स्थिति गम्भीर होइन, गुरु गम्भीर छ, गुरु गम्भीर।
तर
म भर्खर चाहिँ नि धेरै त होइन, 10 किलोमिटर बाइकमा गरेर आएँ, आँखै हेर्न नआउने,
केशव सर, हजुर हजुर, हो त्यो चाहिँ हो।
अनि केशव सर।
असुर ग्यास हानेको जत्तिकै छ। त्यो नजिस्किनुहोस् है, त्यो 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 चाहिँ अरूको तपाईँ गतिलो ठाउँमा बस्नु भएको छ भनेर जिस्किनु भएन है।
हो हो हो, होइन होइन होइन, जिस्केको होइन, उहाँको कुरा नि एकदम सही हो। केशव सर, यस्तो हो के, त्यो नेपालमा कल कारखाना छैन।
अनि कहाँ त्यो हावा कुरा गर्ने रे, के अरे ट्रकको पछाडि धुलोको पछाडि बाइक कुदाउने अनि होइन भनेर के भनेको
होइन होइन, ठिक छ उहाँको कुरा नि।
त्यो चाहिने कुरा होइन। त्यो कतिपय कुरा मजाक, जेमा पनि मजाक गर्नुहुन्न कि। उहाँ साथीले भनिराख्नु भएको छ, डेटा दिएर भनिराख्नु भएको छ 250 ppm पुग्यो भनेर। अति अहिले यो पानी नपरुन्जेल साह्रै गाह्रो छ, यो एकदमै गाह्रो भइराखेको छ। त्यो त्यहाँ मात्रै होइन, यहाँ ललितपुर, भक्तपुर, के अरे काठमाडौँ सबैतिर चाहिँ एकदमै यो खोइ के भएको, यो डढेलो पनि काठमाडौँमा त भएको होइन, अन्त डढेलो लागेको पनि यता आउँछ कि क्या हो। त्यो ठ्याक्कै टियर ग्यास हाने जस्तो भइरहेछ। मैले आएर यहाँ साबुनले आँखा धोएर चाहिँ नि त्यो चाहिँ नि कतिपटक आँखा धोएर गर्दा अहिले पनि आँखा पोलिरहेको छ मेरो। जस्ट म 1-1.5 घन्टा जति बाइक कुदाएर आएको होला, त्यहाँभन्दा बढी पनि होइन।
हो।
त्यो सबै त्यतिको भइरहेको एकदम।
अनि केशव सर,
खोइ यो के भयो यस्तो, यस्तो मैले देखेको थिइनँ यस्तो अवस्था। यसपालि के भएको, साह्रै भएको। अस्तिको टियर ग्यासले हो कि के हो?
यता अब हामी बसेका देशतिर पनि केशव सर अब काठमाडौँ जस्तो कचौरा त छैन, तर यता पनि 110-15 छ हेर्नुहोस्।
यहाँ 250को हाराहारी पुग्नु लागेको छ कि यो काठमाडौँको तिन कुने अति धेरै भएको छ। अब त्यो भिजिबिलिटी नै छैन, त्यो प्लेन नै ओर्लिन नसक्ला जस्तो भएको छ त्यो उसमा। त्यो तपाईँलाई अत्यास लाग्छ। जसरी यो दिल्लीमा यो उसमा चाहिँ पटाका पड्किँदाखेरि त्यो तपाईँहरू कति फेस गर्नु भएको छ। दिल्लीमा लक्ष्मी पूजाको दिन यदि बस्नुभयो भने तपाईँ मर्छु क्यारे जस्तो हुन्छ क्या। त्यो पटाका यति धेरै पड्काउँछन्। अहिले के छ थाहा छैन, मैले 1995 96 कुरा गरिरहेको छु। त्यो घरि टेबल मुनि घुस्यो, घरि त्यो कता गयो, घरि नुहाएर आयो, त्यो केही गर्दा नि हुँदैन। सास फेर्दा पनि पटाकाकै मुस्लो जान्छ, मुखबाट पनि नाकबाट पनि। त्यो रात काट्न त्यति छटपट हुन्छ। त्यही लेभलमा त होइन, तर त्यस्तै देखिएको छ कि त्यो जता हेरे पनि धुवै धुवा हुन्छ दिल्लीमा त्यतिखेर, त्यो लक्ष्मी पूजाको दिन चाहिँ। अहिले यहाँ त्यस्तै भएको छ, त्यो तुवालो यस्तो छ कि त्यो चाहिँ अघि त म त्यो कोटेश्वरको भाटभटेनीबाट ग्वार्कोमा हेर्दाखेरि म त वास्तवमा पस्न डराएँ यार, त्यस्तो स्थिति छ त्यो कुहिरी मण्डल कि आकाशै त्यस्तो घुरमैलो छ कि के भएको यस्तो त मैले
मेन कारण के होला केशव सर, मेन कारण यसको?
यो त्यो के भएको सर?
यो डढेलो होला, पानी नपरेर हो होइन, पानी पऱ्यो भने यो क्लियर हुन्छ।
पानी नपरेर त त्यो त पानी पऱ्यो भने त त्यो धुलोलाई बगाउला अथवा।
त्यो छँदैछ। त्यो अस्तिको त्यो टियर ग्यासहरू त्योहरू पनि एकदम धेरै त्यो भयो जस्तो छ। अब जतिसुकै त्यो एयर क्वालिटी खराब भयो भन्दाखेरि पनि यस्तो चाहिँ मैले फिल गरेको थिइनँ कि, अचम्म भयो।
टियर ग्यासले त होइन होला, पोखरातिर पनि यस्तै यस्तै हुन लागिसक्यो अहिले।
यो यस्तो डढेलो
पोखरातिर
धेरै छ, अति धेरै।
डढेलो र हावाहुरीले, त्यो हावाहुरीले डढेलो लिएर आउँछ नि त, डढेलोको धुवाहरू
होइन, मेरो तर्क,
डढेलो।
अब खाल्डोमा ल्याएपछि।
ए दाजुहरू, मेरो तर्क चाहिँ के थियो भने है, जब तपाईँको यो कतिवटा ठुलो ठुलो सिटीहरूमा चाहिँ कल कारखानाहरू धेरै छन्, जनसङ्ख्या एकदम धेरै छ है, त्यहाँ तपाईँको सवारी उसहरूको अब त्यत्तिकै चाप छ होइन। यस्ता यस्ता कारणले चाहिँ प्रदूषण बढ्ने भयो होइन। मेरो तर्क चाहिँ के थियो भने काठमाडौँमा हेर्नुहोस् न, कल कारखाना छ, चौबिसै घन्टा धुलो धुवाको मुस्लो फाल्ने। अलिक पहिला पहिला थियो त्यो छेउछाउमा इँटा भट्टाहरू थिए, त्यो इँटा भट्टा नि अहिले त डाँडा काट्छ कि है, माटो सिद्धिसक्यो त्यो छेउछाउतिरको। अब सवारी साधन तपाईँको त्यो पिक आवरमा बिहान एक टाइम र बेलुका एक टाइमभन्दा दिउँसोतिर खासै त्यस्तो धेरै भिडभाड हुँदैन हेर्नु। त्यो भएर मैले तपाईँको काठमाडौँमा चाहिँ हेर्नुहोस् त्यस्तो हानिकारक त्यस्तो प्रदूषण चाहिँ छैन भनेर चाहिँ तर्क गर्न खोजेको हो।
होइन, त्यो होइन, त्यस्तो तर्क त हो कि सर त्यो तपाईँको, तर कस्तो भने काठमाडौँको खाल्डोमा चाहिँ त्यो प्रदूषण क्युमुलेट भएर बस्दिँदो रहेछ कि डिपोजिट भएर बस्दिँदो रहेछ।
अब बेला बेलामा होइन।
कुरो त तपाईँको हो, हामी पनि अब यहाँ हेरिराखेको हो होइन त्यस्तो।
अनि केशव सर मलाई यता सुन्नु न, मैले अनि अर्को भनेको चाहिँ तपाईँको काठमाडौँको बाटोमा रिङ रोडमै हिँड्ने हो भने अहिले तपाईँको यो ग्वार्को साइडतिर जाने हो भने तपाईँको त्यतातिर त्यस्तो धुलो मैलो देखिँदैन हेर्नुहोस् है।
हजुर।
तपाईँको चाबेलको उकालोतिर है, अनि तपाईँको यो गौशालातिर, अनि तपाईँको यो बालाजु साइडतिर चाहिँ भयङ्कर धुलो उठ्छ क्या। त्यहाँ चाहिँ ट्रकको पछाडि पऱ्यो भने थ्यात, काठमाडौँ जस्तो प्रदूषण त विश्वमा कुनै पनि सिटी छैन होला जस्तो लाग्छ कि। त्यो भएर भनेको दाजु है, म त हिँडेको हेर्नुहोस्।
होइन, यस्तो धुलो धुलो त यस्तो हो, धुलो धुलो चाहिँ यस्तो, धुलो भनेको धुलोले दिने दिक्क लाउने अर्कै हो। त्यो चाहिँ आँखा नाक पोल्ने होइन, तपाईँ त्यो घाँटी पनि पोल्ने त्यो अर्कै खालको प्रदूषणको र धुलोको अर्कै हुन्छ। धुलोको चाहिँ अब हो, धुलोको अर्कै खालको इरिटेटिङ हुन्छ, तर धुलोले त्यति असर गर्दैन नि त्यो। बरु धुलो चाहिँ तपाईँले चाहिँ त्यसलाई चाहिँ कुल्ला गर्नुभयो, नाक सफा गर्नुभयो भने त्यसले त्यति असर गर्दैन भनिन्छ कि। त्यो धुलोको धुलो त छँदैछ, त्यो उता बालाजु साइडतिर गयो भने अति नै त्यो हुन्छ, आँखा एकदम दाँत किरकिर लाग्ने अनि आँखा एकदम बिजाउने त्यस्तो हुन्छ। तर त्यो नाक पोल्ने भित्र पोल्ने त्यस्तो हुँदैन क्या। अहिले चाहिँ यो चाहिँ एकदमै त्यो टियर ग्यासै हानेर ल अहिलेसम्म मैले कति दुईचोटि आँखा धोइसकेँ मिची मिची होइन, पानी छ्यापिसकेँ, अहिलेसम्म मेरो आँखा पोलिरहेको छ कि। म पनि अब काठमाडौँ बस्नु थालेको 18-20 वर्ष भयो, यस्तो स्थिति मैले देखेको थिइनँ कि। पहिला पहिला पनि भन्थ्यो पोल्युसन बढ्यो, यस्तो भयो, प्रति पिपिएम यति पुग्यो उति पुग्यो भन्थ्यो होइन, तर फिलै हुँदैन थियो कि के भनिरह होला खासै, अब हामीले थाहा नपाए होला, हामी युज टु भइसक्यौँ जस्तो लाग्थ्यो। अनि एयर क्वालिटी राम्रो छैन भन्थ्यो, अनि धुलीखेल जाँदा राम्रो छ भन्थ्यो, खासै डिफ्रेन्स फिलै हुँदैन थियो कि। अलिक धुवाँ हो धुलो हो, त्यो त अब भइहाल्छ नि सिटीमा बसे पछाडि भनिन्थ्यो, हुँदैन थियो। तर अहिले चाहिँ अचम्मै भयो, म पनि एकदम सरप्राइज छु के भयो भनेर। मैले पनि फर्स्ट टाइम हो यस्तो एक्सपिरियन्स गरेको। एनिवे ल ठिकै छ साथीहरू, कुरो गरौँ न, केही भएन। साथीहरूले चाहिँ होइन होला मजाक गरे जस्तो होला भनेर होइन, यो स्कुल बन्द गर्नु पर्छ कि भन्ने कुरा भइरहेछ। अहिले म टिभी हेरिराखेको छु, टिभीमा सरकारले चाहिँ गृह मन्त्रालयले त्यो विज्ञप्ति जारी गरेर सकेसम्म बाहिर ननिस्किन, निस्किन त्यो मास्कहरू लाउन, गाडीमा निस्किन, सकेसम्म बाइकमा ननिस्किन भनेर त्यो उनै सूचनै जारी गरिरहेछ। त्यो त अब तर यो नयाँ चाहिँ होइन है, सरकारले हरेक वर्ष गर्छ त्यस्तो चाहिँ, तर फिलिङ चाहिँ डिफ्रेन्स भयो क्या, फिलिङ चाहिँ एकदम बिटर नराम्रो भयो क्या यसपालि चाहिँ मलाई चाहिँ। त्यति हो कुरा चाहिँ। अनि त्यो पहिला एक्सपिरियन्स गरिँदैन थियो, के भने होला जस्तो लाग्थ्यो कि, ठिकै त छ नि जस्तो लाग्थ्यो होइन। हुनसक्छ हामी धेरै धुवामा नहिँड्ने मान्छे भएर होला भने अहिले अब म हात्तीवनको त्यो कुनै पनि उसमा ललितपुरमा त्यो कतै पनि बाइक बाहेक अरू गाडीहरू त्यस्तो धेरै नहिँड्ने ठाउँ छ, अहिले पनि नर्मल्ली हेर्नलाई गाह्रो भइराखेको छ कि त्यो त अचम्म भयो नि। यस्तो अवस्था छ। ल साथीहरू कुरा गरौँ।
ल राजु सरले धुलो कतिको महसुस गर्नुभयो राजु सर?
राजुजी ल प्रदूषण कतिको फिल गर्नु भएको छ भन्नुहोस् त ल।
एकदम सर, एकदमै प्रदूषण छैन। हामी विश्वको सबैभन्दा सुरक्षित र सभ्य अनि स्वस्थकर सहरमा छौँ, जहाँ प्रदूषणको मात्रा नगण्य छ र हामी स्वतन्त्रपूर्वक मास्क नलगाइकन एक आपसमा अनुहार देखाएर गफ गर्न हिँड्न सक्ने अवस्थामा आज हामी छौँ। यसका लागि अहिले नेपालका प्रधानमन्त्री, देशका एकदमै उज्जवल भविष्य भएर तपाईँ हाम्रो सेवामा दिनरात तल्लीन हुने अहिलेका प्रधानमन्त्री, अहिलेको मन्त्री परिषद होइन, अहिलेका विभिन्न निकायका प्रमुखहरू सबैलाई, अझ विशेष गरी स्वास्थ्य मन्त्री, अझ वातावरण मन्त्री सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भन्न मन कस्तो मजा आउँथ्यो, तर के गर्ने, जम्मैलाई लोपार्न मात्रै मन लागिरहेछ। आँखा पोल्याछ, जिउ चिला।
पुरै सहरमा प्राकृतिक कारणले पानी नपरेको कारणले प्रदूषण हुन्छ, लास्टमा दोष प्रधानमन्त्री।
हो, दोष चाहिँ मैले पनि भन्न खोजेको कुरो चाहिँ यो शिवजी उपत्यकामा बढी यस्तो चाहिँ
यो अलि अतिरञ्जित भयो।
हेर्नुहोस्, तपाईँहरू के बुझ्नुपर्छ भने यो अस्ति तिनकुनेमा फालेको टियर ग्यासको प्रभाव अहिले हाम्रा घर घरमा आइरहेछ साथी हो।
यो चाहिँ ए
जो हुनुहुन्छ उपत्यकामा उहाँले महसुस गर्नुभएको छ, बाहिर हुनलाई त थाहा
म त
नेपाली
छैन। हेर्नुहोस्,
सगरमाथामा छु, मैले त
सर,
टियर ग्यास
महसुस गरेको
त्यसलाई मात्रै
आज त्यो कसले
छैन।
कारण बनाउनु मिल्दैन है राज सर, त्यही मात्रै देखेर त्यसैलाई मात्रै रिजन नबनाउनु, धेरै रिजन छन्।
भनेको त अब यो टियर ग्यासको मुख्य रिजन हो यो आँखा पोल्नुको पछाडि होइन।
यस्तो हो, उपत्यकामा सुन्नु
ए राजु सर, टियर ग्यासको प्रभाव चाहिँ एकदम न्यून होला है, यसो तपाईँ आँकडा खेलाउनुहोस्।
Nepali sir, Nepali sir, सुन्नु है,
आँकडै केलाउने हो कि कुन केलाउने? आफ्नो आँखा केलाउनु परिरहेछ अहिले चाहिँ। के को आँकडा केलाउनु छ? आँखा केलाउनु परेन अहिले, जम्मैको आँखा सुनिसक्यो, गाह्रो छ हेर्नु।
सुन्नु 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 न, कार्बन मोनोअक्साइड चाहिँ हावाभन्दा गह्रौँ हुन्छ हेर्नुहोस्। अहिले चाहिँ काठमाडौँको उसमा भएको कार्बन मोनोअक्साइड हो क्या, काठमाडौँको तल सतहमा भएको।
जुनसुकै अक्साइड भयो नि यो आँखा यस्तो बिजोग भएको छैन पाण्डेजी, यो कुरा गरी साध्य छैन। अब यहाँ मोनोअक्साइड भए पनि, टियर अक्साइड भए पनि, जे भए पनि हेर्नुहोस्, यो देशमा असुर ग्यास चाहिँ
यो चाहिँ
कुनै राजु सर, यो कुनै युट्युबले भनेको क्या यो अश्रु ग्यासले गर्दाखेरि प्रदूषण हो भनेर कुनै युट्युबले भने आउनुपर्छ है, पक्कै टिकटकमा त्यस्तोमा
थपियो झन्।
एउटा
आउनुपर्छ।
खोइ अब युट्युबले भने कि कुन भने मलाई थाहा भएन सर।
टिकटक चाहिँ बनाउनु पर्दा जस्तो छ।
यो पोलाइ चाहिँ टियर ग्यास भन्दा कमको छैन। टियर ग्यास यो पोलाइ चाहिँ टियर ग्यास
त्यो
कार्बन
भन्दा कम छैन।
भनेको होला कि
मोनोअक्साइडले हो, कार्बन मोनोअक्साइडले।
यो युट्युब विज्ञले भन्यो होला कि कतै टिकटकमा।
खोइ कुन के हो त तपाईँ आफै खोज्नुहोस्, हेर्नुहोस्, मेरो काम होइन, तपाईँ खोज्ने काम हो, मैले भन्ने काम भनिदिएँ। यो अहिलेको आँखा पोलाइ चाहिँ टियर ग्यास भन्दा कम छैन सर।
होइन, मैले त सुने होइन कि टियर ग्यासले भएको भन्ने चाहिँ मैले सुने छैन, त्यही बुझ्न खोजेँ।
ए एयरपोर्ट लिएर छ सर, एयरपोर्टमा धेरै भिडभाड रहेछ, त्यही भएर हेर्नु त भर्खर फोटो आएछ सर। भिडियो चाहियो भने म तपाईँलाई हालिदिन्छु। एयरपोर्टमा मान्छे धेरै भएर ऊ भएर है यो खास।
होइन होइन, यो टियर ग्यास चाहिँ एक्सपायर भएको र नभएको चाहिँ हान्दाखेरि कतिको असर के गर्छ भन्ने कुरा भन्नु न सर।
यो कुरो चाहिँ हाम्रो उसलाई भन्नु परिवर्तनजीलाई सोध्नुपर्छ यस्तो कुरो चाहिँ। टियर ग्यास भने सरकारको हेर्नुहोस् होइन, सरकारको पार्टी अहिले अब हाम्रो परिवर्तन सरकारको पार्टी छ, उहाँकै गृहमन्त्री।
अँ त्यो एक्सपायर एक्स सुन्नु न Raj sir, tear gas expire भएकोले कतिको असर गर्छ, नभएकोले कतिको असर गर्छ होइन?
त्यो नभएको भएको भन्ने कुरो पनि टियर ग्यास भनेकै असर गर्ने भएर त टियर आउँछ नि।
यो सर त्यही भने नि, त्यो एक्सपायर भएर के नभएर के फरक पर्छ र?
टियर त्यस्तो रुवाउने चिजले पनि कहीँ फाइदा गर्छ, ध्रुक्कै रुवाउने।
त्यही अनि एक्सपायर
रमाउने भन्दा नि वाहियात कुरा गर्नेहरूलाई चाहिँ असर गर्छ है, वाहियात कुरा चाहिँ नगर्नु है।
त्यही त नि भन्नु न।
तपाईँलाई फेरि सही सही कुरा गरिदिनु पर्ने त्यसो भए ल भन्नुहोस्, तपाईँले नै भनिदिनुहोस् त हामीलाई।
होइन,
वाहियात वाहियात कुरा गर्ने मान्छेहरूले असर गर्छ क्या धेरै।
उहाँलाई थाहा रहेछ एक्सपायरले पनि
बिल्कुल बिल्कुल
तपाईँ।
असर गर्छ। ल
बिल्कुल वाहियात कुरा गर्ने मान्छेले असर गर्छ भनेपछि अब हजुरले राम्रो कुरा गरिदिनु पर्यो। हेर्नुहोस्, आँखा तै पनि ठिक हुन्थ्यो कि यसो निरमिन्टी लाउँदाखेरि। ल भनिदिनुहोस् त, भनिदिनुहोस्, कहाँ जानुभयो?
गइसक्नु भयो, आफै भाग्नु हो कि?
वाहियात कुरा भन्दा नि वाहियात आन्दोलन गर्नेलाई चाहिँ टियर ग्यासले असर गर्छ होला।
होइन होइन सर, आन्दोलनलाई त्यस्तो नेगेटिभ नलिनु न। आन्दोलन
आन्दोलनलाई कहाँ भन्यो भने वाहियात आन्दोलन भन्ने नि, आन्दोलन त राम्रो हो नि आफैमा।
कस्तो वाहियात हौ आन्दोलन?
वाहियात भने विध्वंसकारी।
होइन, असन्तुष्ट।
नेपालमा छ नि तपाईँको काठमाडौँको आन्दोलनमा जाँदाखेरि भनेको एउटा भिजेको रुमाल र पानी अलिकति बोकेरै जानुपर्छ। हेर्नुहोस्, तपाईँ आन्दोलनमा जाने हो भने त्यो चाहिँ एकदम अब हामी चाहिँ एकदम पोख्त भइसक्यो हो आन्दोलनमा गएर। टियर ग्यास हान्दाखेरि आँखा पोल्ने भने त्यो रमिता हेर्न जानेहरूलाई हो क्या, कोही तयार भएर गएको हुँदैन। हामी आन्दोलनमा जाँदा त भिजेको रुमाल र पानी बोकेर जान्छौँ, टियर ग्यास त हान्छ भने त पहिल्यै तयारी हो।
दाजुहरू हेर्नुहोस्, त्यति कुरा चाहिँ बुझ्नुपर्छ है। तपाईँ आन्दोलन हेर्न, अबदेखि आन्दोलन हेर्न जानुहुन्छ भने एउटा भिजेको रुमाल चाहिँ लिएर जानु होला।
आन्दोलन त हिजो शिक्षकहरूले पनि आन्दोलनै गरे हुन् है।
हो त, आन्दोलन भने असन्तुष्टि पोख्ने हो के मिस्टर सर?
त्यही त, आन्दोलन हिजो पनि आन्दोलन भयो, तर वाहियात आन्दोलन भएन के कुरो बुझ्नु भएन।
के गरे शिक्षकहरूले, के गरे?
तपाईँ यो अस्ति निशा पछिका लगानीकर्ता भनेको जस्तो तपाईँ भर्खर जन्मेको न्वारन गरेको जस्तो गरेर नगर्नु न भने त्यत्रो आन्दोलन भएर यहाँ मान्छे कलङ्गीदेखि यहाँ कोटेश्वरमा हिँडेर आएर जाइरहनु पर्थ्यो, कस्तो बिजोग थियो।
लाख लाख जरिवाना हानिरहेको छ त। अनि तपाईँको
यो त अहिले त के हो र भने पुराना भिडियो सिडियो चाहियो भए पठाइदिउँला नि। के तपाईँ पनि भएको मान्छे भएर यस्तो भर्खर न्वारन गरे जस्तो कुरो नगर्नु न।
होइन,
होइन, यो के भन्छ तपाईँको राजनीतिक दलहरूले आन्दोलन गर्दा, राजनीतिक दलहरू भनेको नेपालमा सबभन्दा ठुलो बिजनेस नै राजनीतिक हो।
आन्दोलन भने जहिले खराब हुन्छ कि कहिले गतिलो हुन्न आन्दोलन चिज, त्यो भनेको ध्वंसनीय हो।
तिनलाई जति बालेनले जति जरिवाना लाए पनि तिर्छन् हजुर यिनले। शिक्षकहरू भने बिचरा तलबले परिवार पाल्नलाई धौधौ छ होइन। अब बालेनले लाख लाख रुपियाँ तपाईँको जरिवाना हान्यो भने मर्का परेन। त्यसैले सभ्य भाव हो है हिजोको आन्दोलन आजको आन्दोलन चाहिँ बालेनले जरिवाना तिर्न पर्ने नपर्ने।
के को साँच्चै शिक्षकहरूको आन्दोलन रहेछ, के भएको हो त्यो चाहिँ मैले बुझिनँ सरहरू।
मान्छेको दिमाग चाहिँ क्या खलबलाउने भयो संसारले।
हो, यो टिचरहरूको आन्दोलन चाहिँ के हो नेपाली सर?
हजुर खोइ अब आफू शिक्षक परिएन, शिक्षक त हाम्रो यहाँ डाक्टर हुनुहुन्छ, हाम्रो शिक्षक भने उहाँ नै
अनि होइन, यस्तो आन्दोलन त हुन्छ कि असन्तुष्टि भएपछि व्यापारीहरू नै आउँछ।
तपाईँको के भन्छ बालेनको अफिसमा प्रशासनिक अधिकृतलाई पठाएर हुल गर्नु, हुल इज्जत के हुल उज्जत कि के भन्छ त्यो गर्नु है। अनि यो शिक्षकहरूको आन्दोलन चाहिँ सबै राजावादीको आन्दोलन भाँड्नलाई गरेको भन्ने आरोप छ है।
होला। के गफ हुँदै थियो म आएर यहाँ सबै बिग्रियो। मेन टपिक डाक्टर साहब खोइ कता हराउनु भयो हजुर?
बालेनको।
ए राजु सर भन्यो भने है तपाईँको काठमाडौँमा प्रदूषण एकदम भयङ्कर प्रदूषण लाग्नेहरू भनेको ट्रकको पछाडि बाइक चलाएर हिँड्ने, अनि तपाईँको त्यो कोटे
तपाईँलाई एउटा यो प्रदूषणको विषयमा म एउटा मेरो आफ्नो भोगाइ सेयर गर्छु, सुन्नुहोस् है त। दुई दिन अगाडिको कुरा हो है, आज के बार? बिहिबार भनेपछि मङ्गलबार बेलुका जहाँसम्म लाग्छ, मङ्गलबार बेलुका कि सोमबार बेलुकाको कहानी हो। राति 9:15 भएको थियो होला, म स्वयम्भूमा एउटा कार्यक्रम थियो। डाक्टर साहब सुन्दै हुनुहुन्छ नि होइन? त्यो कार्यक्रम सकेर म 9:15तिर आइपुगेको थिएँ। अनि ठ्याक्क बल्खु चोकबाट सानेपा आउँदै गर्दाखेरि सानेपामा प्रहरीको चेकिङ रहेछ, ट्राफिकको अनि अरू प्रहरी पनि थिए, रोके। मसँगै प्यारलली ट्रक रोकिरहेको थियो, ट्रक चाहिँ चेकिङ चलिरहेको थियो। म पुगेँ, ठ्याक्कै ट्रकको साइलेन्सर जहाँ छ त्यहीँको आसपासमा मलाई रोके प्रहरीले। रोकेपछि रोक भनेपछि रोक्नु पर्यो। अनि फुगर भने, हा गर भने होइन, अब हा हो खास हामी फु भन्न हिजो आज फु भएको छ, पहिला हा गर्नुहोस् भन्थे, अहिले हा गर्नुहोस् भन्दैनन्। हावा त्यो ज्ञा के भन्छ त्यो श्वास निस्केन भनेर। त्यसपछि अनि मैले फु गरेँ, अनि त्यसपछि त्यही बेलामा फु गर्ने बेलामा मैले फु गरिसकेपछि त्यो ग्रिन लाइट बल्यो, रेड लाइट बलेन, सकिहाल्यो। त्यही बेलामा त्यो गाडीको साइलेन्सरबाट गाडीले चाहिँ त्यो स्टार्ट गर्यो, स्टार्ट गरेपछि त्यो कार्बन फाल्यो। अनि फालिसकेपछि त्यो त्यहाँ बसेको त्यो महिला ट्राफिक प्रहरी थिइन्, उनले के भन्यो भने के हो गाडी मोटरसाइकल त धुवा निस्किएको छ नि बेसगरी भनिन्। अब म त पऱ्यो अलमललाई हेर्नुहोस् है। अनि म्याडम यो रातिभर आँखा नदेखायो भने साग खान पऱ्यो, त्यो ट्रकले भर्खर स्टार्ट गरेको छ, त्यो धुवा हेर्नुहोस् त यस्तो यस्तो कालो धुवा छ, मलाई सबै धुवाँ धुवा बनायो, तपाईँ चाहिँ मोटरसाइकलको धुवा हेर्नुहुन्छ, त्यो ट्रकको प्रदूषण चाहिँ हेर्नु भएन भनेपछि ल जानुहोस् जानुहोस् भनेर हेर्नुहोस्। नेपालका त्यो धुवा चेक गर्ने निकाय मध्येको एउटा चाहिँ चेक गर्ने निकायको ट्राफिकले मोटरसाइकलको धुवा हेर्न थालिन् हेर्नुहोस्, त्यत्रो ट्रकले फालेको धुवा हेरेनन्। अनि ती प्रदूषण रोकिन्छ? हेर्नुहोस् यो देश। अब गृहमन्त्रीलाई गाली गर्ने हो कि प्रधानमन्त्रीलाई गाली गर्ने यो विषयमा भनिहाल्नुहोस् है, सुरु गर्नुपर्छ। हुन्नन् हुन्नन्, मैले पनि सोधेको गरेको उत्तर आएको छैन होइन।
ट्रकको पछाडि पछाडि हिँडेपछि त्यस्तै हुन्छ दाजु। पनि एकदम बाक्लै प्रदूषण भए जस्तो लाग्छ, काठमाडौँ तहस नहस भयो जस्तो पनि लाग्छ। अनि यस्ता यस्ता आरोप पनि खानुपर्छ है, उस्तै परे चिट पनि काटिदिन्छ तपाईँलाई।
धन्न चिट काटेको भने मोटरसाइकलले धुवा फाल्यो भनेर ट्रकले फालिरहेछ ल हेर्नु, घानमा धन्न परेको म। त्यो दिन राशिफल राम्रो थियो बिहानको, त्यही भएर म अलिकति त्यति सोध्ने भएको त कहाँ आँट आउँथ्यो भनेर बिहान सोध्छु। राशिफल भए त म बोलिने थिइनँ बिहान चाहिँ, आज जोसँग बोले पनि आज जितिन्छ भनेर त्यो राशिफल भनेको थियो र आफूले पढाए राशिफलमा।
बचियो हेर्नुहोस्।
यो धुलो धुवाबाट बच्न चाहिँ हाम्रो बसन्त सर जसरी गाउँघरमा पुग्नुपर्छ है। अब काठमाडौँमै बस्नुहुन्छ भने
बजारले नि गाउँ नै जा भनेको छ के अरे, के छ र जाम्ला नि के
बालाजु पारीतिर बस्नुहोस्। अब यतातिर पश्चिमतिर बस्नुहुन्छ भने यता लेले पारीतिर बस्नुहोस्। हेर्नुहोस्, जोरपाटी कटेर जानुहोस् अनि बल्ल धुलो धुवाबाट बचिन्छ।
हेर्नुहोस् सर।
हेर्नुहोस्,
अब यो बजारले पनि हामीलाई गाउँतिरै जा भनिन्छ के रे।
चक्रपथमा ट्रकको पछि पछि हिँडेपछि त धुलै खाने हो दाजु।
यो प्रदूषण दबाब परिवर्तनजी आओ। ओ परिवर्तनजी, तपाईँको के अरे गृहमन्त्रीले यस्तो यो टियर ग्यास हानेर आँखा पोलेर बन्छ किन? हेर्नुहोस्, तपाईँ एक्लै एक्लै भ्याली छोडेर जाने, हामीलाई चाहिँ छोड्ने बोलाउनु पर्दैन। यस्तो तरिकाले भयो भएन है, भएन।
ल वक्ताहरू उपस्थित हुनुभयो। अब दह्रो बहस हुने भयो। ल वक्ताहरू उपस्थित हुनुभयो।
ल सुरु गर्नुहोस्,
ल हेर,
बस बस दह्रो दह्रो बस सुरु गर्नु त ल, रमाइलो हुन्छ।
ल प्रवीण सर आउनुभयो। ल क्या शान्त भएर हुन्छ, 3 दिन छ, 3 दिनमा लडाइँ गर्नु परेन।
अनि तपाईँ के त्यो धुलो खाँदै हिँड्या त, धुलो र धुवा खाँदै हिँडेको हजुर के हो के नेपाली सर? यो त भएन नि सर। यस्तो के हो पछि कस्तो कस्तो गाडीको पछि हिँड्नुहुन्छ, कस्तो कस्तो ट्रकको पछि हिँड्नुहुन्छ, के हो छ, के छ रहस्य भन्नुहोस् त।
यो रहस्य केही पनि छैन सर। यो रहस्य भनेको मैले हजुरलाई भनिहालेँ भएको इन्सिडेन्ट भने यो देशका त्यो चेक गर्ने निकायमा बसेका फ्रन्टलाइन रेगुलेटरहरू कस्ता छन् भनेर म तपाईँलाई एउटा सिम्पल उदाहरण दिएको। त्यत्रो ट्रकले फाले धुवाँ देख्दैनन्, अनि त्यो मोटरसाइकलले धुवाँ फालेको छ भन्छन्। हेर्नुहोस् अब त्यो पनि नयाँ मोटरसाइकल के धुवाँ फाल्तु।
अनि अस्ति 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 भाटभटेनी सुन्नु न, अस्ति भाटभटेनीमा दुईटा केरा लिएर हिँडेकोलाई चोर देखेर च्याप समात्यो पुलिसले। संसदमा अरबौँ खाएर बसिरहेका नेताहरूलाई कसरी देख्दैन, त्यस्तै हो कि सर? तपाईँ कुरै बुझ्नुहुन्न, यति सिम्पल कुरा छ त यार, यति सानो कुरा पनि कति मेजर बनाउनु भएको तपाईँले,
बिल्कुल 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 बिल्कुल
त्यो होइन
होइन र?
बिल्कुल।
रबिनजी, प्रथम कुरो चाहिँ रबिनजीलाई मोड दिएकोमा मेरो एकदम आपत्ति छ। उहाँ एकदम रिमुभ हान्ने रुमको मोडरेटर भएकोले होइन। दोस्रो कुरो चाहिँ ट्राफिक निले तपाईँलाई राम्रो देखेर चाहिँ त्यो
के अरे के अरे त्यो हो, त्यो थाहा भएन।
मास्क लाएर टोपी लाएर हेलमेट लाएर के कुरा गर्नुहुन्छ हौ? कहाँको राम्रो नराम्रो देखिन्छ?
आँखामा स्क्यानर थियो कि सर उहाँको?
अँ बस यो चाहिँ हुनसक्छ।
प्रविधिको जमाना छ होइन। रबिनजी, तपाईँ त्यो मोडमा बस्ने रुम छ नि एउटा, त्यो सादा चौतारी भन्ने एउटा त्यो फटा रुम,
हजुर हजुर।
त्यो रुम चाहिँ चुनाव अगाडि पनि एउटा कसैलाई भगवान् भन्थ्यो कि फटा हो त्यतिखेर भन्दै मैले, पछि चुनाव पछाडि पनि अहिले आएर फटा हो भन्दैछ। त्यस्तो रुम हो त्यो रुम भनेको है।
अँ।
त्यस्तो रुम हो त्यो। अनि त्यहाँनिर चाहिँ कसैले केही लेख्यो भने त्यहाँ सोनामजीले के लेख्दैन, सोनामजी हेर्नु नलेख्नु रिमुभ हान्छ भनेको, सोनामजीलाई रिमुभ हान्छ, मलाई पनि रिमुभ हानिदिएको क्या। त्यतिमा त्यस्तो रुम हो त्यो रुम चाहिँ
ए ठिक छ नि सर, रुमबाट रिमुभ हानेर के भएर हजुर अर्को रुममा हुनुहुन्छ कि के फरक पऱ्यो सर?
होइन, त्यस्तो रुम हो।
यति कुरा गर्न पाइयो, त्यही भयो, त्यति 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 घटना सुनौ न, त्यति घटना न।
त्यो रुम चाहिँ अब विदेशमा अमेरिकामा बस्ने, अनि अमेरिकामा बस्ने नेपाल यस्तो हुनुपर्छ र उस्तो हुनुपर्छ भन्ने गफ लाउने मान्छे चाहिँ फटा हुन् एक नम्बरका। आफू भागेर अर्को देशमा गएर बस्ने अनि यो यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्ने अर्थ उपदेश दिने मान्छे भनेको चाहिँ देशको सबभन्दा ठुलो आतङ्कवादी हो त्यो चाहिँ।
ठिक छ कि ठिक छ त्यो। सही हो सही हो, भन्न पाइयो नि सर। गणतन्त्र आएको छ, मजाले ठोकेर भन्ने मनमा लागेको कुरा, अब मान्छेले कसरी बुझ्छ अलग कुरा आयो।
भन्न पाइयो होइन नि, देश रुङ्गेर बसिदिनु पर्ने हामीले, देश बनाइदिनु पर्ने हामीले, उनीहरू उहाँ बसेर चाहिँ उपर खुट्टी लाएर अनि यो देश बनेन ऊ बनेन भनेर चाहिँ विरोध मात्रै गर्ने भनेको उनीहरूको एक रुपियाँको दायित्वबोध पनि नगर्ने भनेको चाहिँ आतङ्कवादी नै हुन्छ यिनीहरू।
अँ,
तर पब्लिक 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 प्लेटफर्ममा आएर अनि ह्यान्ड रेज गर्न पनि नदिएर अनि कमेन्ट गर्नेलाई रिमुभ हान्न चाहिँ पाइँदैन है।
ठिक हो ठिक हो।
यो चाहिँ गलतै गरे हुनु अस्ति।
त्यो गतिविधि भइरहन्छ